यो गठबन्धन बनिसके पछाडि तपाईँहरूले अब एउटा प्रतिक्रिया बाहिर ल्याउनु भएको छ कि जस्तो अब चाहिँ मुलुकलाई अनन्त खालको अस्थिरतातर्फ चाहिँ मुलुक जान्छ भन्ने खालको जुन तपाईँहरूको बुझाइरह्यो, अब यो कसरी जान्छ र अबका दृश्यहरू कस्ता हुन सक्छन्
होइन, पहिले त हामी के भन्दा होइन, म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि यति ज्यादा सहजताका साथ नेतृत्व सुम्पिँदा त असन्तुष्ट हुने पुष्पकमल दाहाल प्रचण्ड, त्यस पछाडिको यात्रा यति सहज होला भन्ने म ठान्दिनँ। अथवा भन्नुहोस्, सातौँ प्रधानमन्त्रीको प्रतीक्षा गरिरहनुभएका शेरबहादुर देउवा 3.5 वर्षसम्म धैर्यतापूर्वक बस्नुहोला र त्यस पछाडि 3.5 वर्ष पछाडि कङ्ग्रेसको नेतृत्व आउँछ भनेर अपेक्षा गर्नुहोला भन्ने कुरा पनि हामी ठान्दैनौँ। किनकि सत्ता राजनीति भने चाहिँ अलिकति शक्ति सङ्घर्षको खेल पनि हो। त्यसका बाछिटाहरू चाहिँ 25को राष्ट्रपतिको चुनाव पछाडि त सत्तामा आइहाल्छ नि।
भन्नाले 25 गते राष्ट्रपति चयन भइसके पछाडि
कङ्ग्रेसका लागि माओवादी बोकिरहनु पर्ने कुनै बाध्यता हुँदैन। किन भन्दाखेरि माओवादी कङ्ग्रेसले छोड्यो भने कङ्ग्रेसकै नेतृत्वको सरकार बन्छ, बन्दैन। संविधानले त दुई अन्तर्गत सरकारले बहुमत गुमायो भने त्यस पछाडि तीन अन्तर्गतको सरकार बन्छ। लार्जेस्ट पार्टीको हैसियतमा सरकार बनाउने अधिकार कसको हुन्छ? कङ्ग्रेसै हुन्छ। आफ्नो हातमा आएको सरकार छोडेर चाहिँ पुष्पकमल दाहाल प्रचण्डको चाहिँ आदेश मानिरहने कुरा चाहिँ 3.5 वर्षसम्म चाहिँ कङ्ग्रेसका लागि स्वीकार्य होला त?